अधिकांश समय निस्क्रिय हुने नेपाली खेल पदाधिकारी निर्वाचनको समयमा भने निकै सक्रिय हुन्छन्। उनीहरुसँग स्पष्ट एजेन्डा हुँदैन, तर निर्वाचन जित्नका लागि नेताले जस्तै अनेक वाचा गर्छन्। अहिले नेपाल भलिबल संघका पदाधिकारी कार्यसमितिको म्याद सकिन 3 महिना बाँकी छँदै चुनावी दौडधुपमा लागिसकेका छन्।
भलिबल सङ्घको आसन्न निर्वाचन अब सङ्घका पदाधिकारीहरूको मात्र चासोको विषय होइन। एकातिर भलिबल राष्ट्रिय खेल हो भने अर्कातिर तेह्रौं सागमा महिला टिमको उत्कृष्ट प्रदर्शनपछि यो खेलप्रतिको क्रेज बढेकाले सङ्घको नेतृत्वमा को आउँछ भन्ने चासो पनि बढेको छ। नेपालको भलिबल अहिले आर्थिक रूपमा सम्पन्न छैन, तर सम्पन्न हुने सम्भावना भने छन्। त्यसका लागि स्पष्ट योजना र कार्यान्वयन क्षमता सहितको नेतृत्व आवश्यक छ।
हाम्रो आफ्नै कभर हल एउटा नभएको कारणले गर्दाखेरि पनि यो चिसोमा धेरै गेमहरू खेल्ने बाध्यता छ। त्यस कारणले गर्दा सबै बुझेर हामीलाई चाहिँ कसरी हुन्छ अगाडि राम्रोसँग अगाडि बढाउने मान्छे चाहिँ हामीलाई चाहिरहेको छ।
जो आउनुहुन्छ उहाँहरू साँच्चै नै भलिबलप्रति समर्पित भएको, भलिबलको चाहिँ नि भिजन भएको हैन, यो कार्य गर्दाखेरि चाहिँ हामीले यो स्तरमा पुग्न सक्छौँ। 5 वर्षभित्रमा मेरो कार्यकालमा यो स्तरमा पुर्याउन म यो कारणले सक्छु भनेर योजना बोकेका मान्छे हुन पर्यो।
घरेलु प्रतियोगिताको सङ्ख्यात्मक आधारमा भलिबल सङ्घ पहिलो नम्बरमा पर्छ, तर स्तरीय प्रतियोगिता भने हातमा गन्न सक्ने मात्र छन्। स्तरीय प्रतियोगितातर्फ सङ्घको ध्यान गएको देखिँदैन। यसअघि र अहिले सङ्घको नेतृत्वमा रहेकाहरूको ध्यान व्यावसायिकता विकास गर्ने भन्दा राजनीति गर्नेमै केन्द्रित छ। सङ्घलाई भलिबलको विकास गर्ने भन्दा आफू माथि जाने खुड्किलोको रूपमा प्रयोग गर्ने प्रवृत्ति अहिले पनि कायमै छ।
अब हामीले चाहिँ स्पोन्सरसिप ल्याउने र इन्टरनेसनली यसलाई चाहिँ एउटा चाहिँ भनौँ न प्रोफेसनल रूपमा अगाडि बढ्नुको लागि गभर्मेन्टको पनि बजेटको लागि हामीले चाहिँ तागेता गर्नु सक्नुपर्छ एउटा कुरो। त्यस्तै प्रकारले नेपाल अथवा नेपालभन्दा बाहिर रहेका विभिन्न नेसनल र मल्टिनेसनल कम्पनीहरूसँग नेपाल भलिबल सङ्घले सहकार्य गरेर ठुल्ठुलो फ्रेन्चाइजी भलिबलका टुर्नामेन्ट्सहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे सञ्चालन गर्न सक्नुपर्छ। ताकि मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरिमा जुन अहिले नेपालका राष्ट्रिय खेलाडीहरू जुन छन् त्यो खेलाडीहरू तपाईँ देखिराख्नु भएको छ कि तिनवटा विभागसँग मात्रै आबद्ध छन् र हामीले यस्तो खालको अवस्था सिर्जना गर्न सक्नुपर्छ कि त्यो तिनवटा विभाग बाहेक पनि हाम्रा खेलाडीहरू चाहिँ एउटा चाहिँ क्लब भलिबललाई चाहिँ विकास गर्दै लैजाने र ती खेलाडीहरूले जुन पारिश्रमिक आज विभागबाट खेलाडीले पाइरहेका छन् त्यो पारिश्रमिक क्लबबाट पाओस्।
भलिबल नेपालका प्रत्येक जिल्लामा खेलिन्छ, दर्शकको कमी छैन। क्रिकेट र फुटबल जस्तो ठूलो मैदान चाहिँदैन, तर यसका राष्ट्रिय खेलाडीले क्रिकेट, फुटबल र मार्शल आर्टका खेलाडीको जस्तो स्टारडम महसुस गर्न सकेका छैनन्। त्यसैले सङ्घमा पदलाई खुड्किलो बनाएर राजनीतिक अभिलाषा पूरा गर्ने भन्दा भलिबललाई व्यावसायिक बनाउने नेतृत्वको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथमा प्रदीप लेखी, काठमाडौँ।